दर्शकबिन, अब काठमाडौँका जनताले फ्रि इन्टरनेट चलाउन पाउने भएका छन्।
यो एकचोटि चल्छ कि चल्दैन हेर्नु न यहाँ। ल
हुन्छ, कतिपयको चल्दो रहेछ, कतिपयको चल्दैन रहेछ। कनेक्टेड बट नो इन्टरनेट भन्छ।
हो र, ल एकचोटि उहाँको हेरौँ न।
कनेक्टेड चाहिँ हुने। मेरो त चलेको छ, मेरो चलेको छ, उहाँको चलेको
चल्यो तपाईँको? चल्यो? होइन, कहिलेकाहीँ त्यो मोबाइलको कारण पनि हुन्छ।
हुनसक्छ।
तपाईँको चल्यो? हजुर। यो यसरी इन्टरनेट यो चाहिँ नि वाइफाई फ्री हुँदा अलिक सजिलो भएको छ कि छैन, के छ?
धेरै सजिलो हुन्छ यस्तो हुँदा,
कस्तो कस्तो खालको सजिलो भयो फ्री?
धेरै सजिलो कम्युनिकेसन गर्नको लागि।
धेरै सजिलो भयो नि हामीहरूलाई। अब यस्तो सार्वजनिक ठाउँमा यस्तो गर्नु आएको सजिलो लाग्यो।
सजिलो भन्दा पनि यस्तो कि अब हामीलाई अहिले प्रायः नगद बोक्ने चलन छैन, अनि अनलाइन पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँ त चल्यो, अब यहाँबाट पेमेन्ट गर्ने छ कि छैन त्यसको लागि अब यहाँ क्यास काउन्टरमा पनि हो,
यहाँ त पक्कै होला नि डाक्टर
यो चाहिँ अब
क्यास
साहब।
सबैतिर
काउन्टरमा छ।
यहाँ अनलाइन खोइ डाक्टर साहब कहाँ जानुभयो? हाम्रो प्रशासनको मान्छे। अनलाइन पेमेन्ट त अहिले त सबैको होला नि।
अनलाइन पेमेन्ट त्यहाँकोमा पनि अस्ति मैले बिल काट्दाखेरि तिर्न खोजेको, त्यहाँको अलि राम्रोसँग चलेको थिएन कि अनलाइन पेमेन्ट।
भने डाक्टर साहब अनलाइन पेमेन्ट छ होइन, अब समस्या भएन। ए ल, भनेपछि यो के भन्छ, तर लाइनमा यसरी राखिदिँदा सजिलो भयो अब है।
अनलाइनमा तिर्दाखेरि अलिकति त्यो नेटको प्रब्लम रहेछ कि सर। हो
हजुर यो सजिलो भयो।
लाइनमा तरिका
यो चाहिँ अब सबैतिर चल्नु पर्यो, सबै वडाहरूमा होइन,
अब यो
वडा
क्याबिनमा,
हो,
अरूहरूमा पनि यही कनेक्ट
क्याबिनहरूमा,
होइन, मुख्य त यस्तो छ, क्याबिनहरूमा
हुन्छ।
वार्डमा,
चाहिँ भन्दा पनि सबभन्दा जरुरी त यहाँ भयो नि।
क्याबिनमा हुँदैन, औषधि किन्ने ठाउँमा र क्यास
यहाँ पनि हो
यहाँ अहिले कभरेज कति छ?
काउन्टरमा हुँदैन।
छ यो एरिया अनि उता इमर्जेन्सी एरिया र यो यहाँ बस्ने
चल्छ होला क्याबिनमा।
कति हामीले
एरियाहरू जम्मैमा छ।
जस मन्त्रीज्यूको यो कामलाई के भन्नुहुन्छ अब जसरी
हजुर हजुर, एकदमै राम्रो छ, उहाँ आइदिनु भयो। अनि अब यस्तै गरेर फलोअप गऱ्यो भने हाम्रो पनि गुनासो सुनिदिनु भयो भने टाढा टाढाबाट आउनुपर्छ, धेरै कुर्नुपर्ने भए हुनाले यसरी सहज हुँदै
राम्रो छ, राम्रो। 24/7 चल्नु पर्यो वाइफाई।
के भन्नुहुन्छ यहाँले चाहिँ?
जान्छ।
एकदम ठिक छ, राम्रो छ। 24/7 चल्नु पर्यो वाइफाई चाहिँ होइन, सबै क्याबिनहरूमा, वार्डमा। यहाँ पनि टोकन सिस्टम भए राम्रो, यसरी लाइन बस्नु पर्दैन थियो। त्यही हो,
यसले सहज चाहिँ के गर्छ दाइ? जस्तो तपाईँले अघि उहाँले पनि भन्नुभयो होइन, पेमेन्टका लागि सहज हुन्छ, वाइफाई हुँदैन होइन, त्यो नेटमा पैसा पनि हुँदैन कहिलेकाहीँ, यसले के सहज गर्छ, कतिको सहज हुन्छ?
यसले अब टाइम चाहिँ अब पर्खिरहनु पर्दाखेरि चाहिँ हामीलाई एउटा त्यो टाइम पास गर्नलाई पनि हुन्छ होइन, कति वेट गर्नुपर्ने हुन्छ नि त कुनै बेला। अनि अब त्यो पेमेन्ट गर्ने भयो, अरू अरू धेरै राम्रै छ यो।
सबैको पालो चाँडो आउने भयो, सबैको काम बन्ने भयो।
सूचना तथा सञ्चार मन्त्री जगदीश खरेल पदभार ग्रहण गर्दै गर्दा काठमाडौँका विभिन्न सार्वजनिक स्थानमा 19वटा सार्वजनिक स्थानमा फ्रि वाइफाई जडान गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको थियो। त्यससँगै उहाँ मन्त्री बनेको 1.5 महिनाभित्रै काठमाडौँका विभिन्न ठाउँमा फ्रि इन्टरनेट जडान गरिसकेपछि यति बेला अनुगमनमा निस्किनु भएको छ। हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। सूचना तथा सञ्चार मन्त्री जगदीश खरेलले केही समय अगाडि बस पार्कको अनुगमन गर्नुभएको थियो भने यति बेला टिचिङ हस्पिटलको अनुगमनमा हुनुहुन्छ। उहाँले विभिन्न काठमाडौँका विभिन्न स्थानहरूमा फ्रि इन्टरनेटको व्यवस्था गर्नुभएको छ भने बस पार्क जुन विभिन्न बस पार्क, विभिन्न सार्वजनिक हस्पिटल लगायत एयरपोर्ट सँगै विभिन्न ठाउँमा सार्वजनिक ठाउँमा उहाँले फ्रि इन्टरनेटको व्यवस्था गर्नुभएको छ।
यहाँ अहिले सुरुमा 4वटा एक्सेस पोइन्ट थियो, अब यसमा यहाँ 8वटाको प्लान गरेको छ, 8वटा राखेको छ, 8वटै राखेको छ अहिले। अब हामीले एकपल्ट अप्टिमाइज फेरि यो रिभ्यू गर्छौँ। अब यहाँको युज भएपछि कस्तो किसिमको एक्सपिरियन्स हुन्छ, त्यसपछि फेरि फर्दर कति अपग्रेड गर्नुपर्छ कि त्यो चाहिँ फेरि प्लान गर्छ।
सचिव के भन्नु न, जस्तो यो अलिकति यो एमओयु पनि फलो गर्नु पऱ्यो हामीले, खास गरेर अस्पताल प्रशासनले पनि, डिरेक्टर साहब। र अब अहिले यहाँ सेवा प्रदायको वेल्डिङ छ भनेदेखि सबभन्दा महत्त्वपूर्ण कुरा चल्नु मात्रै होइन रहेछ क्या, यसको निरन्तरता रहेछ। अहिले हामीले हेरिरहेको चाहिँ 90% जहाँ फ्री वाइफाई सहितको इन्टरनेट निःशुल्क भनेर भनेको छ, 90% ठाउँहरूमा काम गर्दैन, चल्दैन, मेन्टेनेन्स नै छैन, कन्टिन्युटी नै छैन भनेपछि त्यसलाई चलाउनु पऱ्यो। त्यसलाई चलाउन के हुन्छ भने हामीले यति गरिसकेपछि जस्तो यहाँको हकमा वेल्डिङ र टिचिङ हस्पिटलको यो प्रशासन मिलेर यसको मेन्टेन गर्ने, यसलाई चलाउने कुरा त अब यहाँहरूको जिम्मामा भयो।
फिडब्याकहरू दिनु पर्यो होइन, के छ यसको राम्रो त एउटा
कस्तो सजिलो महसुस हुन्छ अब यहाँ अलि निःशुल्क भयो भने?
अब बिरामीहरूको ताप बढी भएको कारणले गर्दाखेरि अब सेवा दिने सेवाग्राहीहरू र सेवा लिने सेवाग्राहीहरू पनि अलिकति संवेदनशील बन्नुपर्ने हुन्छ। अब कतिपय कुराहरू कति टाढादेखि चाहिँ यहाँ उपचार गर्न भनेर आउनुभएको हुन्छ।
यो चाहिँ फ्री इन्टरनेटले सजिलो चाहिँ हुन्छ।
अब सजिलो त सर अब यस्तो छ, हामी बिरामी आफू पनि सजिलो मान्नु नै पर्छ। कतिपय कुराहरू सुविधा लिँदाखेरि पनि सुविधा चाहिँ पाउन गाह्रो भयो।
डाक्टर साहबसँग नि कुरा गरेँ।
मन्त्रीज्यू, जस्तो यो निरन्तरताका लागि यहाँले आफै भन्नुभयो, अब यो निरन्तरता दिनका लागि यो जडान गर्नु नै ठुलो कुरा भएन, निरन्तरता दिनका लागि कसरी पहल चाहिँ के हुन्छ?
अथवा समन्वय कसरी हुन्छ? यहाँले आफै बताइसक्नु भएको छ।
हाम्रो अध्यक्षज्यूले भन्ने हो कि यहाँ आउनुहोस् न यतापट्टि,
हजुर,
ल अध्यक्षज्यूसँगै
यसको निरन्तरता मेरो प्रश्न पनि तपाईँकै जस्तो थियो।
यसमा मैले अघि पनि भने अहिले हामी जस्तै यहाँ 8वटा एक्सेस पोइन्ट छ, पहिला 4वटा थियो। अब हामीले अहिले कतिजना कनेक्टेड सबभन्दा बढी हुन्छ खास पिक our हेर्छौँ र त्यसमा कुन स्पिड हुन्छ र बिचबिचमा कहिलेकाहीँ पावर नहुने, कहिलेकाहीँ बगाएर फेलियर हुने त्यस्तो हुन्छ। बिचबिचमा हामीले आफैले पनि मोनिटर गर्छौँ, सेवा प्रदायकलाई सँगै लिएर आउँछौँ, रिपोर्ट बनाएर जे जे करेक्सन गर्नुपर्छ, कुनै एरिया अब संवेदनशील नभएपछि रेगुलर मोनिटरिङ गर्छ हामीले।
सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ कन्ट्र्याक्ट भएको छ अहिले चाहिँ यो अस्पताल जस्तो यहाँको हकमा यो अस्पताल र यहाँ सेवा जसले दिएको छ ऊ बिच चाहिँ कन्ट्र्याक्ट गराएको छ। त्यो कन्ट्र्याक्ट अनुसार यसको दिगोपन चाहिँ हुनुपर्छ भन्ने त्यही होइन त, त्यो अवस्था छ।
हजुर हो।
अनि एउटा फेरि हामीले थप म्यासेज चाहिँ म यहाँहरूलाई भन्न चाहन्छु है, हामीले सहर मात्रै होइन है, हामीले अघि नै पनि मैले भने दूर दराजको गाउँहरूमा दुईवटा पालिकामा त तिनवटा पालिकामा वाइफाई नै पुर्याइसक्यौँ हामीले, फोजी सेवा दिइसकेका छौँ। जस्तो तपाईँहरूको दार्चुलाको मारमा भयो, बझाङको तलकोट भयो, त्यस्तै गरेर यता तिलिचोतिर, तिलिचोको बेस क्याम्प भनेको निस्याङ, त्यसको चाहिँ त्यो गाउँपालिकामा पनि भनेपछि जहाँ तिनवटा पालिकामा त यो एक महिनाभित्रमै हामीले चाहिँ फोजीको पहुँच पुर्याएका छौँ। त्यस्तै गरेर धेरै टावरहरू बनेका छन् कर्णालीमा, सुदूरपश्चिम र यो अहिले चाहिँ मधेस प्रदेशमा पनि धमाधम बनिरहेका छन् र यो कर्णाली, मधेस र सुदूरपश्चिम एकदमै प्राथमिकतामा छ। अनि त्यो बाहेक अर्को चाहिँ यो फ्रि वाइफाई सहरमा मात्रै छैन है, फ्रि वाइफाई चाहिँ दुर्गम जिल्लाहरूमा पनि, जस्तो अहिले हामीले तपाईँहरूलाई जानकारी गराउँ, वाइफाईको पहुँच असाध्यै पुवर भएको जिल्लाहरू भनेर हामीले अध्ययन गऱ्यौँ। अध्ययन गर्दाखेरि जस्तो सोलुखुम्बु, रामेछाप, त्यस्तै गरेर मधेसको रौतहट, यता आएर गुल्मी, गुल्मीबाट उता म्याग्दी, म्याग्दीबाट चाहिँ नि माथि गएर जुम्ला, जुम्लाबाट बैतडी, यी जिल्लाका ठाउँहरू सार्वजनिक ठाउँहरूमा पनि जहाँ जमघट हुन्छ एकदमै वाइफाईको चाहिँ पुवर कनेक्सन भएको ठाउँहरूमा पनि अहिले चाहिँ हामीले त्यो व्यवस्था अब दोस्रो फेजमा गर्दैछौँ भने बाँकी ठुला सहरहरूमा पनि तेस्रो फेजमा मलाई आशा के छ भने अहिले 2 महिना भनेकोमा उहाँहरूले 1.5 महिनाभित्रै यति कामहरू गर्नुभयो। यद्यपि हामीलाई 10-15 दिनको समय छ, काहीँ इररहरू आए, कमजोरीहरू आए, काहीँ कनेक्सन भएन भने सुधार्ने ठाउँ अझै पनि छ, समयभित्रै उहाँहरूले सक्नु भएको छ। त्यस्तै गरेर अब तपाईँहरू हामी सबैले यहाँ अझै सुधार्नुपर्ने भयो भने अझै यो सुधार्नुपर्ने छ भनेर सकारात्मक सुझाव आयो भने सरकार नागरिकको हो, हामी नागरिककै लागि हो, त्यो पनि सुधारिहाल्छौँ। र त्यो बाहेक दुर्गम जिल्लाका सदरमुकाम यो इन्टरनेट पहुँचको हिसाबले दुर्गम है, यसरी बुझ्नु पर्यो, त्यो जिल्लाहरूमा चाहिँ अब दोस्रो फेजमा जाँदैछौँ, त्यसमा पनि तपाईँहरूको सकारात्मक दबाब सहयोगको हामीले अपेक्षा राखेका छौँ।
भनेको मन्त्रीज्यूको ध्यान सहर केन्द्रित मात्रै भयो, गाउँमा भएन भन्ने जुन खालका टिका टिप्पणी भइरहेका छन् त्यो गलत हो। गाउँ गाउँमा पनि इन्टरनेटको सुविधा पुग्दैछ।
होइन, अब हामीले नागरिकलाई, जनतालाई, तपाईँहरूलाई गलत भन्नु उपयुक्त हुँदैन। त्यसैले नागरिक सधैँ सही हुन्छन्। तर हाम्रो के हो भने प्राथमिकता म विनम्रताका साथ भन्छु कि सहर र दुर्गम क्षेत्र सँगसँगै म मन्त्री भएको भोलिपल्टदेखि गरिरहेछौँ, टावरहरू बनाइरहेछौँ। तपाईँको मेन्टेनेन्समै तपाईँलाई भनौँ, जाजरकोटको बारेकोटमा 12,000 मान्छेलाई समस्या थियो नागरिकलाई, हामीले 3 दिनभित्रमा होइन सचिव, 3 दिन, 3-4 दिन 5 दिनभित्रमा टावर बनाएर सुविधा दियौँ। रौतहटको मौलापुरमा समस्या थियो, त्यहाँ सुविधा दियौँ। हामीले विपदको समयमा यत्रो चाहिँ नि असोजमा दसैँ अगाडि भएको विपदमा कति घन्टा, 48 घन्टाभित्र हामीले त्यो टुटेको सम्पर्क, दसैँ पछाडि टुटेको जुन सम्पर्क विच्छेद भएको थियो त्यसलाई चाहिँ दसैँ लगाउँदै 48 घन्टाभित्र हामीले फेरि सञ्चार सम्पर्कमा जोड्यौँ भनेपछि सहर मात्रै होइन, पहिलो पाइलट प्रोजेक्टको रूपमा भयो, तर त्यो सँगसँगै सम्माननीय प्रधानमन्त्रीज्यूले दुर्गम क्षेत्र भनेर जोड दिइराख्दाखेरि हाम्रो काम अझ बढी, मैले अघि नै भने कर्णाली, सुदूरपश्चिम र मधेस त प्राथमिकतामै छ, बाँकी अरू जिल्ला पनि प्राथमिकतामा छन्, अनि त्यसपछि सहर पनि सँगसँगै छ।
अन्तिममा छोटो प्रश्न सचिवज्यूलाई छोटो प्रश्न, जस्तो धेरै मन्त्रीज्यूहरू आउनुहुन्छ जानुहुन्छ, यो बोलेका कुरा कार्यान्वयनमा ल्याउन कठिनाइ पनि हुन्छ, सचिवज्यू यहीँ हुनुहुन्छ, मन्त्रीज्यू यहीँ हुनुहुन्छ, यो 2 महिनामै यो भनेको कुरा जो अहिले कार्यान्वयनमा ल्याइरहनु भएको छ कतिको सहज अप्ठ्यारो के छ, कसरी अगाडि बढ्यो यसपटक? मन्त्रीज्यू जुझारु पाएर हो कि के हो खास?
यो सहजताको साथै अगाडि बढ्यो, तपाईँहरूले देखिहाल्नुभयो होइन, दुई ठाउँमा लगइन गरेर तपाईँले यो सर्भिस लिइसक्नु भएको छ। अब यसलाई निरन्तरता दिने सन्दर्भमा अघि मान्य मन्त्रीज्यूले अध्यक्षज्यूले भनिसक्यो, यसमा यहाँहरूको पनि सदैव निगरानीको चाहिँ आवश्यकता पर्छ कि यसो हप्तामा एकपटक आएर यो वाइफाई चाहिँ के चलेछ कि छैन भनेर हेर्ने, त्यसको चाहिँ फिडब्याक हामीलाई दिने गर्नुभयो भने यसले निरन्तरता पाउँछ।
डोलमा चाहिँ कस्तो रहेछ नेटको अवस्था? ठिक छ, यहाँ राम्रै छ?
नेटवर्क मेरो यहाँ चाहिँ मैले लगाएको थिइनँ, मैले नेटवर्क टिप्यो।
हजुरकोमा कनेक्ट भयो? हजुर
सबभन्दा अब यहाँ अलिकति मनमा सन्तोष मिलेको चाहिँ खास गरेर बिरामीका कुराहरू जो आउनुभयो, आफन्तहरू आउनुभएको छ, तपाईँहरूले नै सोधिहाल्नुभयो।
हजुर।
अहिले डिजिटल पेमेन्टको लागि, मोबाइल पेको लागि, अरू अरू बिल सिल तिर्नको लागि, कनेक्सनको लागि, अरू सबैको लागि चाहिँ सपोर्ट भएको र खास गरेर अब इन्टरनेट चाहिँ मान्छेको जीवनको पर्याय नै बनिसकेको त अनुभूति हामी जता जाँदा पनि भइ नै हाल्छ, त्यो पनि यहाँ देखियो जहाँसुकै होस्।
चाहे त्यो हस्पिटल होस्, चाहे त्यो विमानस्थल होस्, होइन?
यो पनि बडो संवेदनशील। यस्ता 13वटा अस्पतालमा हामीले खास बढी अहिले अस्पताललाई नै फोकस गरेका छौँ र जहाँ मर्मत गर्नुपर्ने छ त्यहाँ, जहाँ नयाँ जडान गर्नुपर्ने छ त्यहाँ। अब निरन्तरताको लागि चाहिँ हामी सबै मिलेर जहाँ जहाँ कमजोरी आयो भने देखाउँदै यो सुधार गरौँ भन्ने हिसाबमा जानुपर्छ।
काठमाडौँ लगायत जुन सहरी क्षेत्रमा मात्रै होइन, ग्रामीण जुन बैतडी, बझाङ, अछाम लगायत तराईका जिल्लाहरूमा समेत उहाँले फ्रि इन्टरनेटको व्यवस्था गर्नुभएको र त्यसमा काम अगाडि बढिरहेको उहाँले जनाउनु भएको छ।